प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। धानखेतलाई वनमा परिणत गरेका किसान उल्टै झमेलामा, निजी वनबाट उद्योग चलाउनै मुस्किल। विद्युत प्राधिकरणले किनेका 13,000 ट्रान्सफर्मर उपयोगविहीन, झन्डै 3 अर्ब लगानी खेर। कर्णाली प्रदेश सरकारले बाँड्यो किसानलाई गाई र भैँसी, दूध उत्पादनको पकेट क्षेत्र बनाउने योजना। र ठेकेदारको बदमासीले सुनकोशी पुलको बिजोग, झन्डै 20 करोडको योजना 6 वर्षपछि पनि अलपत्र। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग धनकुटाको विश्रान्ति वृद्धाश्रम बन्यो परोपकारको नमुना, 10 करोडमा एक दर्जन सुविधायुक्त भवन निर्माण। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। पछिल्लो समय पारिवारिक तथा निजी वन फैलिँदै गएको छ। अन्नबालीबाट जस्तै वन पैदावारबाट फाइदा लिने आशमा किसानले धान खेतीलाई वनमा परिणत गरेका छन्। आफू अनुकूल ऐन तथा नीति नबन्दा मनज्ञ फाइदा लिने आशमा वन पैदावार काट्ने तयारीमा रहेका किसान भने निराश छन्।
रूपन्देहीका विष्णु श्रेष्ठ, गुमानसिंह कुँवर, लीला पौडेल र महेन्द्र मुनालकर्मी सहित 4 जनाले देवदह नगरपालिकाको किरबानीमा 3 बिघा क्षेत्रफलको धान रोप्ने खेत मासेर बिरुवा रोपे। 3 वर्ष अघि रोपेका बबुल, टिक, सिसौ, मसला लगायतका बिरुवा अहिले रुखमा परिणत भएका छन्। आउँदो वर्षदेखि नै आम्दानी लिने योजना बनाएका उनीहरू पछिल्लो समयमा भने निराश छन्। निजी सम्पत्तिमा लगाएको अरू बाली सरह आफूले चाहेको बेलामा रुख काट्न वा बेच्न डिभिजन वन कार्यालयबाट अनुमति लिनुपर्छ। यही झमेलाका कारण रुख काट्ने तयारीमा रहेका किसानहरू तनावमा परेका हुन्।
जस्तो उखु काट्छौँ, धान काट्छौँ, होइन, मकै रोप्छौँ, जसरी हामीले सहज तरिकाले हामीले यो मार्केटमा बजारमा लगेर बेच्न सक्छौँ नि, त्यस्तै यो निजी वनमा पनि त्यही कानुन बन्नुपर्छ।
निजी तथा पारिवारिक वन भनेको व्यक्तिको आफ्नो स्वामित्वमा रहेको जग्गामा भएको वन हो। नेपालमा 2060 देखि निजी तथा पारिवारिक वन पाल्ने अभियान सुरु भएको हो। सरकारले निजी जग्गामा भएका साल, अस्ना र कर्मा लगायतका रुख व्यक्तिगत रूपमा कटान गर्न प्रतिबन्ध गरेको छ। अन्य 23 रुखको प्रजातिका काठको पनि डिभिजन वनको अनुमति लिएर मात्रै काट्नुपर्ने प्रावधान बनाएको छ।
केही 8-10 वटा प्रजातिहरू डिभिजन वन कार्यालयबाट चाहिँ इजाजत लिएर काट्न पर्ने छन् र अब साल, विजय साल र सती साल तीनवटा प्रजातिको हकमा चाहिँ प्रतिबन्धित छ।
निजी वनमा समेत रुख काट्दा काठको गुणस्तर अनुसार सरकारलाई कर तिर्नुपर्छ। सबैभन्दा राम्रो मानिने टिकको रुखमा प्रति घन मिटर 65 रुपैयाँ र कमसल धोद्रिएको काठमा पनि प्रति घन मिटर 9 रुपैयाँ 75 पैसा कर छ। निजी तथा पारिवारिक वन पालेका किसान कर र डिभिजन वनबाट स्वीकृति लिनुपर्ने प्रावधानको विरोधमा छन्। सट्टामा निजी जग्गामा लगाएका रुख किसानको इच्छा अनुसार काट्न र बिक्री वितरण गर्न पाउनुपर्ने, अन्य बाली सरह रुखको बिमा हुनुपर्ने, बैंकमा धितो राख्न पाउनुपर्ने उनीहरूको माग छ।
वनलाई नगदे बाली, कृषि बाली सरह बनाउनु पर्यो। यसो भएका नीति र नियमहरूलाई चाहिँ सहजीकरण गर्नु पर्यो र वनमा आधारित उद्यमहरू खोलेर हरित रोजगार, हरित अर्थतन्त्र निर्माणको लागि अगाडि बढ्नु पर्यो।
तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्क अनुसार 38,31,093 जनाको निजी तथा पारिवारिक वन छ। यस्तो वनले देशको 11% भूभाग ओगटेको छ। कानुनी झन्झटका बावजुद नेपालमा काठ उत्पादनमा धेरै भूमिका समेत निजी तथा पारिवारिक वनको छ। वन तथा वातावरण मन्त्रालयको गत आर्थिक वर्षको तथ्याङ्क अनुसार निजी वनले 1 करोड 20 लाख क्युफिट काठ बजारमा लगेका थिए। किसान अनुकूल वन ऐन र नीति बन्ने हो भने निजी तथा पारिवारिक वन पाल्ने संख्या अझै बढ्ने थियो भने काठका लागि विदेशिने रकम पनि बच्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
आत्मनिर्भर बन्न खोजेका रूपन्देहीका किसानलाई ऐन तथा नीतिले बाँधेको छ। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्। नेपाल विद्युत प्राधिकरणले यस आर्थिक वर्षमा देशभरका लागि 25 देखि 400 केभीएसम्मका 13,000 ट्रान्सफर्मर खरिद गरेको छ। झन्डै 2 अर्ब 91 करोड लागतमा खरिद गरिएका ट्रान्सफर्मर हेटौँडास्थित केन्द्रीय भण्डारमा स्थान अभावका कारण खुला चौरमा राखिएको छ।
विद्युत प्राधिकरणले चारवटा सप्लायर्स कम्पनी मार्फत यो आर्थिक वर्षमा खरिद गरेका 13,000 ट्रान्सफर्मर मध्ये 10,000 ट्रान्सफर्मर सप्लायर्स कम्पनीले हेटौँडामा झारेको छ। विद्युत प्राधिकरणको केन्द्रीय वर्कसपमा अनिवार्य परीक्षण गराउनु पर्ने यी ट्रान्सफर्मर प्राधिकरण आफैले समयमै परीक्षण गर्न नसक्दा अलपत्र छाडेको छ। केन्द्रीय वर्कसपले दैनिक 30 देखि 40वटा ट्रान्सफर्मर परीक्षण गर्न सक्ने यहाँका प्राविधिकहरू बताउँछन्। एकैपटक परीक्षण क्षमताभन्दा बढी ट्रान्सफर्मर हेटौँडामा झारिएकाले खुला चौरमा असरल्ल अलपत्र अवस्थामा छाडिएको छ।
हामीले टेन्डर त गऱ्यौँ होइन, अब उनीहरूको टाइम अफ भएपछि उनीहरूलाई ठुलो पेनल्टी लाग्छ, त्यो भएर उनीहरूले आफ्नो टाइममा उनीहरूले ल्यायो होइन। अब हाम्रो चाहिँ नि अब दिनको 30वटा 40वटा 50वटासम्म टेस्टिङ भइरहेको हुन्छ, टेस्टिङ त भइरहेको छ कन्टिन्यू होइन। त्यो टेस्टिङ नभइसके हामीले लिने कुरा पनि भएन, त्यो नभएपछि यो ट्रान्सफर्मर बाहिर जानलाई पठाउन सकिएको छैन।
खुल्ला चौरमा राखिएका ट्रान्सफर्मर केन्द्रीय भण्डारमा नआएसम्म प्राधिकरणले यसको जिम्मेवारी नलिने सम्झौता रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्।
ठाउँको अभावले गर्दाखेरि विभिन्न चौरमा राखिएका छन्। यद्यपि ती राखिएका ट्रान्सफर्मरहरू ठेकेदारको कस्टडीमा रहेका छन्। केन्द्रीय वर्कसपमा ती ट्रान्सफर्मरको टेस्टिङ गरेपछि र टेस्टिङमा पास भएपछि मात्र केन्द्रीय स्टोरमा ती ट्रान्सफर्मरहरू भण्डारण गरिन्छन्। त्यसपछि त्यो एनइएको कस्टडीमा आउँछ।
सर्वसाधारणले तिरेको करबाट खरिद गरिएका यी ट्रान्सफर्मर 6 महिनादेखि हेटौँडामा यसरी थुपारिएको छ। प्राधिकरण र सप्लायर्स कम्पनीले डिमान्ड अनुसार सप्लाईको व्यवस्था नमिलाउँदा समस्या देखिएको हो। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
व्यवस्थापनको तयारी बिनै हचुवाका भरमा ट्रान्सफर्मर खरिद गर्ने विद्युत प्राधिकरणको यो लापरवाहीलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। प्रदेश सरकारले कर्णालीका 5 जिल्लामा 432वटा भैँसी वितरण गरेपछि भैँसी पालन व्यवसायमा किसान उत्साहित बनेका छन्। दूध उत्पादनको पकेट क्षेत्र बनाउने गरी 5 जिल्लाका किसानलाई भैँसी र गाई वितरण गरिएको हो।
कर्णाली प्रदेश सरकारले अनुदानमा उन्नत जातको भैँसी वितरण गरी भैँसी स्रोत केन्द्र बनाउने लक्ष्य राखेको छ। कृषि उत्पादनलाई प्राथमिकतामा राखेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा सुर्खेत, दैलेख, जाजरकोट, रुकुम पश्चिम, कालीकोटमा दुधको पकेट क्षेत्र बनाउन किसानलाई अनुदानमा भैँसी वितरण गरेको हो। अनुदानमा भैँसी पाएपछि आय आर्जनमा वृद्धि भएको छ भने पशुपालन व्यवसायमा किसान थप हौसिएका छन्।
धेरै सुविधा छ। हामीले आफ्नो पैसा कमाउनको लागि हामी महिलाले पनि पैसा कमाउन हामीलाई घरमै पैसा हुन्छ। हामीले भैँसी उत्पादनबाट, दुधबाट, तरकारीबाट छोराछोरी पढाउन हामीलाई धेरै राम्रो छ।
मन्त्रालयले गत आर्थिक वर्षमा झन्डै 4.5 करोडमा 432वटा भैँसी वितरण गरेको थियो भने 34वटा गाई वितरण गरेको छ। व्यवसायबाट रोजगारी सिर्जना गरेको भन्दै दीर्घकालीन बनाउन यस वर्ष पनि कार्यक्रम थप गर्ने र बजारीकरणमा जोड्ने मन्त्रालयको योजना छ।
अनुदान दिँदासम्म रहने, त्यसपछि पछि छोड्ने खालको अवस्था भयो भने राम्रो हुँदैन भनेर अब त्यसलाई हामीले बजारीकरणसँग जोड्ने, चिलिङ सेन्टरसँग जोड्ने।
आधाभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेको प्रदेशमा पशुपालन व्यवसायका लागि किसानलाई सहयोग गरेको हो। अनुदान दिएर मात्र नहुने हुँदा दीर्घकालीन रूपमा किसानलाई व्यवसायी बनाउन सके रोजगारी सिर्जना भई आय आर्जनमा वृद्धि हुने थियो। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
किसानलाई आत्मनिर्भर बनाउने यो कदम स्वागतयोग्य छ। यसलाई अझै दीर्घकालीन रूपमा अगाडि बढाउन सके धेरैको रोजीरोटीको व्यवस्था आफ्नै देशमा हुने थियो। पहाडी जिल्ला खोटाङ जोड्ने मुख्य नाका सुनकोशी नदीको फोक्सिङटारमा निर्माणाधीन पक्की पुल ठेकेदारको ढिला सुस्तीका कारण नबन्ने पक्का भएको छ। सम्झौता अवधि सकिएर थपेको एक वर्षे म्याद समेत गुज्रदा पनि पुल निर्माणले गति लिएको छैन।
5 वर्षभित्र काम सक्ने गरी सडक विभाग र निर्माण कम्पनी पार्वती वाइबीजेबी बीच 2069 साल चैत्र 23 गते सुनकोशीको फोक्सुङटारमा पक्की पुल बनाउने सम्झौता भएको थियो। तर कामै नभई 5 वर्षको म्याद त्यसै सकियो। हालसम्म पुलको काम आधा पनि भएको छैन। 120 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको आर्च ब्रिज डिजाइनमा निर्माण थालिएको पुल अलपत्र परेको छ।
लगभग 80 मिटरको चाहिँ आर्च स्ल्याब बस्छ सिङ्गल स्प्यानको। अनि त्यसपछि हाम्रो एराउन्ड 50%को काम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ।
सडक विभागको 19 करोड 60 लाख 9 हजार रुपियाँको लागतमा बन्ने यो पुलको काम दुईवटा आर्च फाउन्डेसन, एबुटमेन्ट वाल र पिलरको काम मात्रै सकिएको छ। खोटाङबाट उदयपुर हुँदै तराई क्षेत्रमा आवजावत गर्न यो सडक सबैभन्दा छोटो दूरीको सडक हो। सुनकोशी नदीको पुल निर्माणको काम अलपत्र परेको देखिए पनि ठेकेदार कम्पनीले भने निर्माणको काम नरोकिएको दावी गरेको छ।
पानीको बर्खाले गर्दा अलिकति सिजन पानी परेको अवस्थाले गर्दा केही अलिकति कम मात्रै हुनु गएको हो। अब चाहिँ फेरि सम्झौता अनुसारमै हामी काम सम्पन्न गर्ने लक्ष्यमा छौँ।
फोक्सिङटारमा पक्की पुल नहुँदा 6 महिनासम्म तराईसँगको सिधा यातायातको सम्बन्ध टुट्ने गरेको छ। हरेक वर्ष हिउँदभरि फोक्सिङटारमा सुनकोशी नदीमाथि बेली ब्रिज लगाइने र वर्षा लागेपछि बेली ब्रिज हटाइने गरिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
ठेकेदारको लापरवाहीका कारण काम अलपत्र बनेको घटना खोटाङमा मात्र होइन, धेरै ठाउँमा पटक पटक दोहोरिरहेका छन्। तैपनि कारवाहीमा भने सम्बन्धित निकाय मौन छ। इच्छा शक्ति र व्यवस्थित योजना भए एक एक पैसा जम्मा गरेर पनि परोपकारका केही महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ थनकुटाको विश्रान्ति वृद्धाश्रम। सामाजिक अगुवाहरूको एउटा संकल्पले तमोर किनारको मसानघाट आज व्यवस्थित वृद्धाश्रम र तीर्थस्थलको रूपमा विकास भएको छ।
आर्थिक कठिनाइका कारण आश्रित वृद्धवृद्धालाई बिदा दिनुपर्ने अवस्था आएपछि विश्रान्ति वृद्धाश्रम व्यवस्थापनले सुरु गरेको 1 रुपैयाँबाट 1 करोड अभियानले सार्थकता पाएको छ। 2042 सालबाट सञ्चालनमा आएको आश्रम मुठीदानले चल्न नसक्ने अवस्था आएपछि 10 वर्ष अघि प्रतिदिन प्रति व्यक्ति 1-1 रुपैयाँका दरले 5 वर्षको अवधिमा हुन आउने 1825 रुपैयाँ सहयोग स्वीकार्ने गरी यस्तो अभियान चलाइएको थियो। अभियानका लागि 3000 बढी दाताले 1 करोड 50 लाख रुपैयाँ दान गरेका छन्।
दिनको 1 रुपियाँ एकजना व्यक्तिले यो संस्थाको अचल कोष निर्माण गर्नलाई दिने हो। त्यो कहिलेसम्म दिने भन्दा जम्मा 5 वर्ष दिने हो। 5 वर्षमा जम्मा 1825 दिन हुन्छ र एकजना व्यक्तिसँग हामीले रु 1825 माग्यौँ। अनि त्यस्ता मान्छे हामी 5500 जना भयौँ भने त्यसको कुल रकम 1,37,350 हुन्छ। अनि त्यसको 1 करोडको चाहिँ अचल कोष खोल्न सकियो भने त्यसबाट आएको ब्याजले अहिले रहनुभएका ज्येष्ठ नागरिकलाई र पछि आउनुहुने ज्येष्ठ नागरिकहरू जो हो सदियौँसम्म जो ब्याज प्राप्त हुन्छ त्यो ब्याजले यहाँ दाल भात डुकु खान पुग्छ भन्ने दृष्टिकोणबाट यो अचल कोष निर्माण गरिया हो।
दान सङ्कलन गरेरै आश्रम व्यवस्थापनले 10 करोड रुपैयाँभन्दा बढी रकम खर्च गरेर 80 जना क्षमताको आवास, क्रियाघर, पितृस्तम्भ उद्यान, पितृभवन, हरिहर आरोग्य र पुराण श्रवणका लागि 1 दर्जन सुविधायुक्त भवन निर्माण गरेको छ। यसका लागि दाताले 1 रुपैयाँदेखि 67 लाख रुपैयाँसम्म दान गरेका छन्।
सन्ततिविहीन पनि अथवा सन्तति भएकैलाई पनि मानसिक रूपमा अलिकति असहजताको अनुभूति भएको अवस्थामा यहाँ आएर बस्दा रहेछन् र त्यस्तो ठाउँ भइदियो भने त्यस्ता व्यक्तित्वहरूलाई सहज हुँदो रहेछ भन्ने मलाई लागेको।
आज हाम्रो समाजमा कुरीतिहरू आइरहेका छ हैन, छोराछोरीले आमा बाबुलाई नहेर्ने, कुनै जिम्मेदारी नलिने, केवल धनको स्वार्थमा जाने, त्यस अवस्थामा यस्ता आश्रमहरूको आज जरुरी पर्यो नि त।
अनावश्यक काममा खर्च हुने एक एक पैसा जम्मा गरी यसरी नै परोपकार कर्ममा लगाउन सके समस्यामा परेकालाई राहत मिल्न सक्छ। अहिले यस आश्रममा 44 जना वृद्ध वृद्धा आश्रित छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, मूलघाट, धनकुटा।
हामी हरेक दिन अनावश्यक रूपमा खर्च गरिरहेका हुन्छौँ, तर हामीले कहिले पनि सोचेका हुँदैनौँ त्यो पैसाले धेरैको जीविका चल्न सक्छ। सामाजिक अगुवाहरूको यो कदमको हामी सम्मान गर्छौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि चिनिया राष्ट्रपति सी चिनफिङ नेपालको 2 दिने भ्रमणका लागि भोलि काठमाडौँ आउँदै सीको स्वागतमा काठमाडौँ झकी झकाउ यी लगायतका समाचारसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।